अरे ओछ्यान पनि रहेछ। ओछ्यानमा चाहिँ को को सुत्ने तोकेर जानु होला। यता गेस्ट हाउस रहेछ, पछाडि छ रहेछ। नेपालीको गेस्ट हाउस कुखुराको भाले पाइने रहेछ। यहाँ चाहिँ ठ्याक्कै भन्नु पऱ्यो नगरकोट बेस क्याम्प। पानी पाउँछ भन्दैछ। हामी चाहिँ ल जाउँ जाउँ। अलि परबाट चाहिँ धौलागिरी देखिन्छ। तलबाट हेर्दा त उही देखियो होइन। बाटो हिलो, यो चाहिँ पहिरो झरेको रहेछ, सूर्य पनि रहेछ। बास्तोला गाउँ अरे। हामी चाहिँ अहिले बास्तोला गाउँमा छौँ। त्यो चाहिँ राम्रो राम्रो यो है बस्ने ठाउँ रहेछ। कपनदेखि चाहिँ हामीलाई ठ्याक्कै 1 किलोमिटर लाग्दो रहेछ। यता त रिसोर्टहरू टु मच रहेछ, रिसोर्टै रिसोर्टहरू रहेछ। र यहाँ चाहिँ केटा केटामा पनि केटा र केटी आउनु ठिक हुँदो रहेछ। सुन्दर नगरकोट भनेको छ। यो हामी नगरकोट कम्युनिटी होमस्टे। गाडीहरू यहाँ राखेको छ। अझ उता गोलुङ्गे पुल यहीँ रहेछ होला। यहाँ सबै यता ओह्रालो जस्तो छ बाटो चाहिँ, उता ओह्रालो जानु हाम्रो गोलुङ्गे, हामी यता ओह्रालो गएर बाटो। यहाँ बाटो टाउनहरू यस्तो रहेछ यहाँनिर। के छ हौ यो बाटो नै मान्छे जाने?
पानी जाने।
ए गलिँदो रहेछ कि क्या हो? वन वनस्पति जनावरको संरक्षण गर्नु। बाघले हामीलाई संरक्षण गर्दैन, के गर्नु, हामी संरक्षण गर्छ। फोहोर मलाई निकै तल हो कि क्या हो? अर्को बाटो पल्लो बाटो थियो होला है। ठिक छ, कहिलेकाहीँ हिँड्नु नै पर्छ। बाटो चाहिँ यस्तो रहेछ गाइज। हेलो हेलो गाइज। तर यहाँ त जोडी बस्ने ठाउँ पो रहेछ। यता जोडी बस्दैछ, उता जोडा जोडीहरू होला। आमै जङ्गल हेर्ने टु मच रहेछ तल, जङ्गल चाहिँ हुँदो रहेछ। यो रानी झोला पुल हिँडेर आउने बाटो नै रहेछ। यता थान पनि छ, यस्तो छ, निकै अग्लो रहेछ हौ। बाक्लो। अब जाने नि, किन डराएको? किन डर लाग्यो? हाम्रो यता भाइलाई चाहिँ डर लाग्यो अरे। अहले त्यहाँ बस्नु।
लगाइदिएर उभिदिए त हुन्थ्यो उनीहरू। हामी त हिँड्ने हो। एकदमै रमाइलो भइरहेको छ रानी झुला पुल, तर अग्लो हौ।
एकदम ब्याड आइडिया भयो।
के चाहिँ ब्याड आइडिया? यो कति अग्लो क्या, साह्रै पो हल्लिँदो रहेछ त। यो पुल चाहिँ 250 मिटर रहेछ लामोमा। खोला पनि ठुलो रहेछ, मान्छे रहेछ, माछा मार्दैछ कि के हौ। कति धेरै मान्छे छ त त्यहाँ त नि। तल त खोलै खोला, आम्मामामा। एकदमै अग्लो है, अग्लो अग्लो चाहिँ बहुत अग्लो। यहाँ चाहिँ भक्तपुर काठमाडौँ त हराएको, ए पर धरहरा चाहिँ देखिँदो रहेछ। एकदमै लामो रहेछ पुल चाहिँ, खासै डर चाहिँ लागेन। लङ पुल लामो हो, 250 मिटर है। किन रिङ्गटा चल्यो? यता त अग्लो ऊ रहेछ नि त हाइट। हजुर खै कतिको डर लाग्यो तपाईँलाई?
म धेरै डर लाग्यो।
डर लाग्यो?
तपाईँलाई नि?
मलाई त डर लागेको छैन दिदी, रमाइलो भइरहेछ।
हो र?
अँ मेरो त पूर्व हो।
घर कहाँ? ए, काठमाडौँ बस्ने?
हजुर, तपाईँको चाहिँ
हामी
सुडाल?
हजुर।
कहाँनिर पो सुडाल त ठ्याक्कै?
ठ्याक्कै बिलमा हुन्छ।
ए, को को आउनुभएको?
छोरा र छोरी, बुढो म।
ए, हाम्रो आन्टीलाई चाहिँ अलिक डर लाग्यो अरे।
डर लाग्यो बाबु।
हाम्रो आन्टीलाई डर लागेको छ, बिस्तारै हिँड्नुपर्छ डराएपछि। अब चाहिँ झन् हामी यहाँको रोड पनि देखिन्छ।
यहाँ त उकालो रहेछ त। चाङ्गुनारायण नगरपालिका भन्ने जिप लाइन चाहिँ कहाँ रहेछ यो? काँक्रा खाने ठाउँ।
कति हो त्यो काँक्रा?
हामी चाहिँ काँक्रा खानु आँटेको। अब यहाँनिर टक्क आन्टीले यो तितेजा मिठो एजा गर्दै हुनुहुन्छ।
त्यही भन्नु।
तितेजा मिठो एजा पनि गर्नुभयो।
ए ल यो हरियो
लगाइदिनु न।
यसमा छुट्टै राखिदिने कि यसमा?
कति कति हो यो चाहिँ? कति रुपियाँको टिकट?
25-25 हो।
यति 100 रुपियाँ हो भाइ।
हजुर,
कति खाने? खाइन्छ यति?
हामीलाई चार
एउटा मात्र
भइसक्यो।
दिदी, हामी एउटा एउटा मात्र खान्छौँ, हुन्छ?
त्यही। हजुर,
यो दिनु न उहाँलाई, एउटा एउटा मात्र खाने, यो एउटा।
उहाँहरूलाई चार चिरा चाहिएको अरे।
ए हो र, त्यता ल्याउनु खान्छौँ म, हामी आफै खान्छौँ उसो भने। है हामी नै खानुपर्ने भयो काँक्रा, हामी नै खानुपर्ने भयो यो।
माछा त बजेको
आहा, पुलमा चढ्दा मातेको